कि मासले जता जता डोर्याउँछ त्यतै त्यतै फिल्म मेकरहरू त्यतै त्यतै पछि लाग्ने हो, अथवा नयाँ प्रवृत्तितिर पनि बिस्तारै बिस्तारै फिल्महरूका माध्यमले केही नयाँ कुराहरू दिएर अथवा समाजका लागि उपयोगी हुने नयाँ कुराहरू थोरै थोरै गरेर पस्किएर त्यो फिल्महरूमा पस्केर बिस्तारै त्यसमा बानी पार्दै लगेर अनि अलि समय भइसकेपछि त्यस्ता कुरा खोज्ने दर्शकहरूको सिर्जना गर्नतिर पनि फिल्म मेकरहरूको रुचि जाग्नुपर्ने हो कि हामीलाई अलिकति त्यस्तो पनि लाग्छ। दर्शकले जस्तो खोज्छ त्यस्तै मात्रै नदिएर दर्शकलाई खोज्न पनि लगाउने, अरू अरू कुराहरूको बानी पनि पारिदिने, त्यो गर्न थाल्यौँ भनेदेखि अलिकता हाम्रा फिल्महरूले कोल्टे फेर्न सक्छन् जस्तो लाग्छ। आवश्यकताभन्दा बढी बोले पनि केही फरक परेन, उनीहरूले बुझाउने कुराहरू बोलेरै बुझाउनु पर्ने हुन्छ। तर आर्ट फिल्महरूमा त्यसरी पात्रहरूले, कलाकारहरूले धेरैभन्दा धेरै बोलिरहनु आवश्यक हुँदैन र त्यहाँ बिम्ब र प्रतीकहरूको सहयोग लिने गरिन्छ। र त्यो बिम्ब र प्रतीकको प्रस्तुति भनेको उसले बोल्ने संवादहरूमा अलिकता बिम्बात्मक, अलिकता प्रतीकात्मक थोरै भनेर धेरै बुझाउने र भित्रसम्म छुने गरी भन्ने यो माध्यम भनेको बिम्ब प्रतीकको माध्यम हो र साहित्यले उपयोग गर्ने पनि त्यही बिम्ब र प्रतीकको माध्यम नै हो। र त्यसरी ती बिम्ब प्रतीकका माध्यमहरू प्रयोग चाहिँ खालि संवादहरूमा मात्रै नभएर हरेक सन्दर्भमा क्यामेरा चलाउनेदेखि लिएर अनि दृश्यहरूको त्यो एरेन्जमेन्ट गर्नेदेखि लिएर पात्रहरूको वेशभूषादेखि लिएर हरेक हरेक सन्दर्भ, सङ्गीतको सन्दर्भ हो अनि गीतका शब्दहरूको सन्दर्भ, यी सब धेरैभन्दा धेरै कुराहरूको कोलाबोरेटिभ वर्कको रूपमा फिल्म आउँछ। एक्लै बसेर कोठामा बसेर लेखेको कविता जस्तो, उपन्यास जस्तो, कथा जस्तोमा मात्रै त्यति मात्रै सजिलो, त्यति सजिलो हुँदैन फिल्म बनाउने भन्ने कुरा धेरै कठिन हुन्छ, खर्चिलो पनि धेरै हुन्छ। र यी विभिन्न माध्यमबाट ती बिम्बात्मक ढङ्गले हामीहरूले खोज्ने भनेको हल्का फुल्का मनोरञ्जन भन्दा त्यस्ता आर्ट फिल्महरू जसले थोरै भनेर धेरै कुरा बुझाओस्, धेरै भित्रसम्म छुन सकोस्, त्यस्ता फिल्महरू हाम्रा रोजाइमा पर्दो रहेछन्। यसकारण अनि हाम्रो मात्रै होइन, अहिलेका विद्यार्थीहरू जस्तो अब अहिले यो नेपाली फिल्म फेस्टिभल नभएर वर्ल्डकै फिल्म फेस्टिभल सबै विश्वभरिकै सिनेमाहरूको बारेमा तपाईँहरूले यहाँ यो सबै आयोजना गरिराख्नु भएको छ। तर अब नेपाली फिल्म कतिपय फिल्महरू पहिला पहिला एक वर्ष दुई वर्षमा एउटा दुईवटा फिल्म बन्थ्यो, राजेशले भने जस्तै एउटा महोत्सवको रूपमा। अब के गर्ने त भन्दा विशेष पर्व मनाउने जस्तो के जस्तो गरेर फिल्म हेर्ने एउटा प्रोग्रामको रूपमा सेट गरिन्थ्यो। र अहिले आएर अब फिल्म हेर्न जाने भन्दा किन हो थाहा छैन, अहिलेका केटाकेटीहरू, कलेजमा पढिराखेका केटाकेटीहरू नेपाली फिल्म हेर्न जाने हो भनेदेखि हामी पनि सँगै जान्छौँ भनेर हामीले भन्यो भने नेपाली फिल्म पनि के हेरिराख्ने।
मिडियालाई चाहिँ एउटा लिट्रेसीसँग चाहिँ नि त्यो गाँसिएकै नै छ। अब जहाँसम्म नेपाली चलचित्र या नेपाली चलचित्रका यथार्थ पनि झल्किनुपर्छ, जो पस्केका विषयवस्तुबाट दर्शकहरूले चाहिँ नि आइडेन्टिफाई गर्न सकुन्, जुन मुद्दा त्यहाँ पस्केको छ त्यो मुद्दासँग चाहिँ नि जसलाई जुन दर्शकलाई चाहिँ नि टार्गेट बनाएर पस्केको छ उहाँहरूले चाहिँ नि त्यो मुद्दाहरूलाई पनि नजिकबाट आइडेन्टिफाई गर्न सकेको होस्, भावनासँग उहाँहरूको पनि कहीँ न कहीँ मेल खाएको होस्, त्यस्तो पनि हुनु पर्यो। र त्यसको साथसाथमा चाहिँ असाध्यै मनोरञ्जनात्मक तरिकाले चाहिँ नि त्यसलाई पस्केको पनि हुनु पर्यो, ताकि दर्शकलाई हेर्दाखेरि बोरिङ नलागोस् 2-2.5 घन्टा। त्यस्तो किसिमको चलचित्रको मेकिङमा चाहिँ नि छौँ आजकल हामी। त्यही नै हो।